स्वागत छ यहाँहरूलाई, राधे राधे। म अर्को राशि धनु राशि लिएर उपस्थित भइसकेको छु। धनु राशि 2083 साल भाद्र 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा तपाईँको जीवनमा के कस्तो रहन्छ, राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, यसका बारेमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर म उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। धनु राशिका लागि चर्चा गरौँ। धनु राशि 2083 साल भाद्र महिनाको 7 गतेबाट 13 गतेसम्म, 24 अगस्तबाट 30 अगस्तसम्ममा अत्यन्तै महत्त्वपूर्ण 20वटा कुरा सर्टकटमा लिएको छु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। धनु राशिका व्यक्तिहरूका लागि स्वास्थ्यका लागि खेलकुदमा अत्यन्त महत्त्वपूर्ण हुनेछ। यो हप्ता शारीरिक गतिविधि, व्यायाम, योगा, खेलकुद, सहभागी दौडधुप, बिहानको मर्निङ वक र तपाईँको लागि लाभदायक बनेर शरीरमा एउटा ऊर्जा, छुट्टै प्रकारको सक्रियता र मानसिक रूपमा सकारात्मक प्रभाव रहनेछ। स्वास्थ्यलाई सफल जीवनका आधार बनाउन सकिने देखिन्छ, मान्न सक्ने देखिन्छ। काम र पैसा मात्र होइन कि तपाईँको शरीर स्वास्थ्य राख्नु उचित आवश्यकता छ। त्यसैले तपाईँले आफ्नो व्यस्त समयलाई केही समय तपाईँले विशेष गरेर स्वास्थ्यका लागि छुट्याउनु भयो भने अझ राम्रो हुन्छ। आर्थिक निर्णयमा आत्मविश्वास बढेर जान सक्ने देखिन्छ। विगतमा पैसासँग सम्बन्धित निर्णय लिन कठिन भइरहेको थियो भने यो सप्ताह तपाईँको लागि केही स्पष्ट हुँदै जान सक्ने सङ्केतका योगहरू देखिएका छन्। लगानी सम्बन्धित निर्णय लिन तपाईँको लागि अवसरहरू प्राप्ति हुन सक्छन्। आफ्नो आर्थिक अवस्था, जोखिम सम्बन्धित प्रतिफल राम्रोसँग बुझेर लगानीसँग सम्बन्धित निर्णय गर्नु तपाईँको लागि राम्रो हुने समयको योगहरू छ। र आर्थिक लाभको सम्भावना देखिएका कारणले सही योजना विवेकतापूर्ण निर्णय गर्न सके तपाईँले आर्थिक स्रोत साधनबाट धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुनेछ। हतारमा लगानी नगर्नुहोला। राशिफल अवसर देखिए पनि, तपाईँको ग्रह गोचरले अवसर देखिए पनि लगानीमा जोखिम उपयुक्त हुने छैन। र अर्को कुरा, तपाईँले सबै अरूको कुरा सुनेर पैसा लगानी गर्नुको सट्टा त्यसको भित्रैबाट अध्ययन गरेर त्यसको मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राहुको तेस्रो भावको प्रभावले सास, आँट, बल, पराक्रम बढ्ने र आफ्नो क्षमता देखाउने अवसरहरू, चुनौतीको सामना गर्ने र आत्मविश्वास बढ्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। सञ्चार तथा सामाजिक सम्बन्धबाट फाइदा पुग्न सक्ने र राम्रो बोल्ने शैली, मिलनसार व्यवहारका कारण मानिसहरूमा सम्बन्ध स्थापित गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हास्यपूर्ण स्वभाव, लोकप्रियता बन्न सक्नुहुने देखिन्छ। रमाइलो तथा सभ्य व्यवहारले सामाजिक जमघाट र तपाईँले अरूको ध्यान केन्द्रित बनाउन सकिने सम्भावनाका योगहरू छन्। सामाजिक प्रतिष्ठा बढ्न सक्ने सम्भावनाको योगहरू छ। यसै गरी तपाईँको व्यवहार व्यक्तिगत कारण समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा, प्रभावशाली व्यक्तिसँगको व्यक्ति परिचय हुन सक्ने सम्भावनाका योगहरू छन्। नयाँ मानिससँग सम्बन्ध विस्तार गर्न राम्रो समयको योगहरू रहेको छ। सामाजिक क्रियाकलापमा रहँदा विषयहरू भविष्यमा उपयोगी बन्न सक्ने र नयाँ सम्पर्कमा जोडिन सक्ने योगहरू पनि विशेष गरेर रहेका छन्। नयाँ साझेदारी सुरु गर्दा समाधानी अपनाउनु पर्नेछ। यस हप्तामा कसैसँग मिलेर नयाँ व्यापार या परियोजना सुरु गर्नु अगाडि धेरै पटक सोच्नु राम्रो हुनेछ। तपाईँको लागि व्यावसायिक सम्झौता राम्रोसँग पढ्नुहोला। साझेदारी, लगानी वा व्यापारिक सम्झौता गर्दा मौखिक अवसरमा मात्र वा नपरी लिखित रूपमा चाहिँ स्पष्ट बुझ्नु आवश्यकता हुनेछ। भविष्यमा नसोची निर्णय गर्दा घाटा हुन सक्ने, घाटा बेहोर्नुपर्ने, तत्काल उतास गरिएको निर्णय पछि आर्थिक वा व्यावसायिक रूपमा समस्या ल्याउन सक्ने देखिन्छ। दीर्घकालीन परिणामहरू हेरेर अगाडि बढ्नुहोला। व्यवसायमा धैर्य आवश्यकता हुनेछ। तुरुन्त ठूलो नाफा खोज्नुभन्दा पनि जोखिम काम गर्ने कर्मश व्यवसाय विस्तार गर्ने रणनीति उपयोगी हुन सक्छन्। विद्यार्थीहरूका लागि निकै राम्रो अवसरहरू आउन सक्ने योगहरू छ। धेरै विद्यार्थीहरूले आफूले चाहेको कलेज वा तपाईँको रोजेको कुनै कोर्स भर्ना हुने अवसरहरू प्राप्ति हुन सक्ने देखिएका छन् र मन चाहेको विषयमा प्रवेशले तपाईँको आत्मविश्वास बढाउनेछ। धनु राशिका लागि आफ्नो रुचिको अध्ययन प्रवेश पाएपछि पढाइप्रति ऊर्जा र भविष्यको प्रति विश्वास बढ्न सक्ने सम्भावनाका योगहरू छन्। विद्यार्थीहरूले लक्ष्यप्रति निरन्तर तपाईँले चाहिँ राख्नुपर्छ। भर्ना हुने अवसर आएपछि मेहनतले रोक्नु हुँदैन। राम्रो परिणामका लागि नियमित अध्ययन आवश्यकता छ तपाईँको लागि र साहस, आत्मबल वृद्धि हुन सक्ने सम्भावनाको योगहरू छ। सामाजिक सफलता, आर्थिक निर्णय, शैक्षिक उपलब्धिहरू, आफ्नो क्षमताप्रति विश्वास अझ बलियो बनाउन सक्ने देखिन्छन्। समग्रमा यस राशिका व्यक्तिहरूलाई स्वास्थ्य, आर्थिक निर्णय, नयाँ अवसरको सप्ताहमा स्वास्थ्यमा ध्यान दिनु, लगानी विवेकता अपनाउने, सामाजिक सम्बन्धलाई सकारात्मक रूपमा प्रयोग गर्ने र साझेदारीमा हतार नगर्ने र यो हप्ताका लागि राम्रो अवसरलाई यस अवसरलाई चाहिँ अझै ठुलो तरिकाले बदल्न सक्ने यस हप्ताको मुख्य सन्देश तपाईँको साहस राख्नु, पराक्रम राख्नु र निर्णय गर्दा दुर्दष्टको नछोड्नु, यो तपाईँको लागि एकदमै राम्रो हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा।